कार्यकर्ताहरू हुनुहुन्छ, पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै धम्की दिने, पिट्न आउने जेनजी भाइहरूलाई होइन, अनि एकदमै देशद्रोहीको जस्तो काम गरेको जस्तो चाहिँ भनेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै उहाँहरूको जिन्दगी नै सुरक्षित छैन क्या।
वीर शहीद अमर रहोस्, वीर शहीद अमर रहोस्।
रगतको होइन त्यत्रो गरेर चाहिँ योगदान दिनुभएको चाहिँ खेर जान्छ कि भनेर त्यही पिर लाग्यो भाइहरू। कार्यकर्ताहरू हुनुहुन्छ, पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै धम्की दिने, पिट्न आउने जेनजी भाइहरूलाई होइन, अनि एकदमै देशद्रोहीको जस्तो काम गरेको जस्तो चाहिँ भनेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै उहाँहरूको जिन्दगी नै सुरक्षित छैन क्या। यो भाइहरू अब जो बितेर जानुभयो त जानुभयो, बाँचिरहेको त्यो खुट्टा भएको विचार देख्नुभयो नि, एउटा खुट्टा उचालेर आइरहनु भएको छ। प्रधानमन्त्रीज्यूले नि के बुझ्नुपर्छ भने अब तपाईँले ढिला गरिरहनु भयो होइन, ढिला गरिरहनु भयो, जेनजीको मागहरू चाहिँ हजुरहरूले पुरा गर्नु भएन भने अब के हुन्छ त्यो त समयले बताउँछ। शीर्ष नेताहरूको दलको नेताहरूलाई समात दिएको भए, उहाँहरूले जसले चाहिँ यो घटनामा सामेल हुनु भएको थियो पहिला, उहाँहरूलाई चाहिँ समात दिएको भए त यस्तो अवस्था आउँथेन।
हाम्रो 76 जना शहीदको बलिदान रगत अझै पनि उम्लिरहेको छ।
कसरी न्याय हुन सक्छ अब? यो बलिदान जगेर्ना हुनु पर्यो नि होइन? कसरी हुनसक्छ? यो जेनजीको जगमा बनेको सरकारले बलिदानी रक्षा गर्न सक्छ?
अहिलेसम्म चाहिँ खोइ कुनै चाहिँ छाटकाट देखाउनु भएको छैन, उहाँहरूले चाहिँ कुनै पनि छाटकाट देखाउनु भएको छैन। त्यो देखाउनु नदेख्दा चाहिँ अब यहाँ अब जेनजी भाइहरूको अब ज्यान पनि खतरामा छ। अब जिल्ला जिल्लामा जाँदाखेरि, आफ्नो घर जाँदाखेरि चाहिँ अब जुन यो खुट्टा भाँचिरहेको छ, खुट्टा काटेर फालिरहेको छ, तर मान्छे हाँसिरहेको छ। Because उनीहरूले के सोचिरहेको छ, हाम्रो जित भइरहेछ भनेर सोचिरहेछ नि त होइन, हामीले जित्यौँ भनेर सोचिरहेको छ। तर कस्तो जित, कस्तो खालको जित, 2 दिनको लागि मात्रै जित हो कि त्यो? अब यत्रो होइन, उहाँहरूले त्यत्रो दुःख गरेर चाहिँ के भन्छ नि, यत्रो खोला बगाएर 73जनाले खोला आफ्नो रगतको होइन त्यत्रो गरेर चाहिँ योगदान दिनुभएको चाहिँ खेर जान्छ कि भनेर त्यही पिर लाग्यो भाइहरू त।
अनि 76 जना जेनजीलाई मार्न आदेश दिने सरकारको तत्कालीन नेतृत्वहरूलाई यो सरकारले पक्रन किन सकेका छैन तपाईँले?
त्यही त किन समात्न सकेन, त्यही त भने क्वेसन यहीँ छ कि। अब उहाँहरूलाई जो त्यतिखेरको गृहमन्त्री हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई किन कुनै कारवाही भइरहेको छैन, किन कारवाहीको दायरामा ल्याउनु भएको छैन यो अहिलेको जुन सरकारले? यही त अब अन्तरिम सरकारबाट बन्नुभएको जो सुशीला कार्कीजी हुनुहुन्छ, उहाँले किन एकदम ढिलासुस्ती गरिरहनु भएको छ? अनि भाइहरू अब आज एउटा भाइलाई भेटेको थिएँ मैले, जेनजी भाइलाई, अनि दिदी अब ज्यानको खतरा छ, जेनजी भनेर हिँड्दा पनि कसैले आएर चाहिँ पिटेर चाहिँ मारिदेला भन्ने डर छ भनेर उहाँहरू एकदम ज्यान चाहिँ एकदम जोखिममा छ क्या अहिले चाहिँ भाइ। एकदमै अब खुलेर म जेनजी हो भन्ने अवस्था नै रहेन क्या अहिले।
जेनजी हो भन्ने जेनजीका प्रतिनिधि नेतृत्वहरूलाई छ नि, पुराना दलका ती नेताहरूले कार्यकर्ताहरूले धम्काइरहेछन् क्या खुलियाम नि।
हजुर हो, त्यो त गरिरहनु भएको छ, त्यही त,
कसरी हुन्छ अब जेनजीको पक्षमा, शहीदको परिवारको पक्षमा, शहीदहरूको घाइतेहरूको लागि तपाईँ लड्नु भएको छ होइन?
त्यो त सरकारले हो हो
शहीदका परिवारले तपाईँलाई एउटा आशिका दिदीलाई के आश्वासन गरेका छन्, के आशा गरेका छन्?
हो
तपाईँले भेट्नु भएको छ नि शहीदका परिवारलाई होइन?
सबैलाई त भेटेको छैन मृतकलाई चाहिँ, तर जो घाइते हुनुहुन्छ, जति पनि घाइते हुनुभयो काठमाडौँमा, उहाँहरू त कोही पनि बाँकी हुनुहुन्न, सबजनालाई भेटेको छु, सबैजनाको चाहिँ उहाँहरूको रुममा गएको छु होइन। उहाँहरू घाइते अवस्थामा यहाँ अस्पतालमा हुँदादेखिको चाहिँ 23 गतेको घटनादेखिबाट अहिलेसम्म म उहाँहरूसँग साथमा छु अहिलेसम्म।
उहाँको परिवारले त तपाईँलाई आशा गर्नु भएको छ नि, आशिका दिदीले न्यायको लागि पहल गरिदिनुहुन्छ भन्ने आशा छ नि।
हजुर हो हो, त्यो जो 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 मैले पहल गर्दैछु भाइ, अस्तिसम्म म एकदम व्यस्त थिएँ, जो अब रात बार्दैमा व्यस्त थिएँ। पहिला त पेट खाली हुनु भएन नि त भाइहरूको, जो कोठामा बस्नुभएको जो जेनजी भाइहरू हुन्छ उहाँलाई खानाको व्यवस्था हुनु पर्यो, त्यो गर्नुहुन्छ कि भनेर आश गरेको थिएँ सरकारबाट, त्यो पनि भएन। अब एटलिस्ट 50-60 हजार रुपियाँ भए पनि दिनुहुन्थ्यो कि प्रत्येक घाइतेलाई भन्ने सोचेको थिएँ, त्यो पनि भएन भाइ।
तपाईँले आफ्नै व्यक्तिगत सहयोगबाट अथवा बाहिरबाट आएको सहयोगबाट पनि तपाईँले
होइन, पहिला चाहिँ मेरो व्यक्तिगत थियो, पछि चाहिँ सबै विदेशबाट चाहिँ सहयोग चाहिँ पठाइदिनु भएर सबैजनाले हातमालो गरेरै सहयोग चाहिँ पुर्याइरह भाइ अहिलेसम्म चाहिँ। अहिले तत्काल चाहिँ कोही पनि बाँकी हुनुहुन्न कि, एक दुईजना छुटपुट कतै हुनुहुन्छ होला, नत्र भने सबैजनाले सहयोग पाउनु भएको छ। तर सहयोग भन्दा नि अहिले मलाई चाहिँ के डर भने भाइहरूको ज्यानको जोखिम भयो कि, अब त्यो सहयोगले भन्दा पनि उहाँहरू नै लाई चाहिँ उहाँहरूको जुन ज्यानै जोखिम भएपछि होइन, मास्क लाएर हिँड्ने, एउटा जेनजी भयो भने मास्क लाएर लुकेर हिँड्न पर्ने अवस्था आएपछि यो कसले चाहिँ निम्त्याएको त होइन? यो अहिले जति पनि उहाँहरूको जो शीर्ष नेताहरूको दलको नेताहरूलाई समात दिएको भए, उहाँहरूले जसले चाहिँ यो घटनामा सामेल हुनु भएको थियो पहिला, उहाँहरूलाई चाहिँ समात दिएको भए त यस्तो अवस्था आउँथेन। अब भाइहरूको ज्यान चाहिँ जोखिममा हुने भयो कि, त्यही चिन्तित छु अहिले चाहिँ म चाहिँ।
भयो नि हेर्नु त।
अहिलेसम्म पनि कसैलाई पक्राउ गर्ने आँट नगर्नु पछाडिको कारण के देख्नु?
कारण त अब के हुनु नि, अब न उहाँहरू पनि मिल्नु भएको कि भन्ने त अब त्यो सबैलाई जनमानसमा चाहिँ त्यो ऊ उठिसकेको छ नि। त्यो त अब न के हो के हो, न कतैबाट सञ्चालित हो कि परिचालित हो कि भन्ने पो अब डर पो भयो कि यहाँ त। अब
तपाईँलाई आज यो जुन यो दीप प्रज्वलनमा चाहिँ अलिक धेरै भावुक नै देख्यौँ, सबैभन्दा धेरै चाहिँ तपाईँलाई केले अलिकति छोयो?
म त अब यो भाइहरू अब जो बितेर जानुभयो त जानुभयो, बाँचिरहेको त्यो खुट्टा भएको विचार देख्नुभयो नि, एउटा खुट्टा उचालेर आइरहनु भएको छ, कोहीको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन, त्यस्तो भएको भाइको ज्यानै सम्झेर चाहिँ मलाई एकदमै त्यो भयो कि बित्नु भएको त त्यो म पीडा अब सम्झिनै सक्दिनँ कति उहाँहरूमा पीडा छ भनेर। यो भएको जति भाइ हुनुहुन्छ, जति घाइते भाइ हुनुहुन्छ, उहाँहरूलाई कसरी जोगाउने, कसरी बचाउने, त्यो कुरामा चाहिँ मलाई एकदमै त्यो भित्रबाट त्यो भयो कि भाइ।
जस्तो कि यति बेला जेन्जीका अगुवा भनिएकाहरूलाई ठाउँ ठाउँबाट जिल्ला जिल्लाबाट मुद्दा दर्ता भइराखेको छ,
सरकारले
हो भने हेर न त्यस्तो भइरहेछ।
तर जो त्यति बेलाको तत्कालीन अन्तरिम यो अथवा भनौँ योभन्दा अगाडिको सरकारमा रहेकाहरूको विरुद्धमा कुनै पनि उजुरी लिन सरकार अहिले अस्वीकार गरिराखेको छ।
अन्तिम ओ ओ गरिरहेछ त्यो हेर्नु न किन त।
यसले फेरि अर्को द्वन्द्व निम्तेला।
एउटा फर्म आउँदैन भाइ, त्योसम्म त भइरहन्छ यो त। अब त्यो रोकेर अब मैले रोक्छु भनेर रोकिने होइन, तपाईँले रोक्छु भनेर रोकिने होइन, र जो सुशीला कार्की प्रधानमन्त्री ज्यू हुनुहुन्छ उहाँले रोक्छु भनेर रोक्ने होइन, किनकि एउटा फर्म नआइकन उहाँले न्याय नपाइकन यसरी चाहिँ होइन दीप प्रज्वलन गरिरहनु भएको छ होइन। हामी त कति भावुक भयौँ होइन, हामीलाई त एउटा केही लागेको छैन, गोली लागेको छैन, केही लागेको छैन, तर पनि हामी कति भावुक भयौँ। जसको बितेको छ, एउटा छोरा बितेको छ, एउटा भनौँ न आफ्नो बाउ बितेको छ, अथवा कसैको एउटा गरी खाने भाँडो लुटिएको छ, त्यसको त आवाज उठिनु पऱ्यो नि त, सही ठाउँमा उठ्नु पऱ्यो नि त। किन चाहिँ होइन प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति जो हुने एउटा चुनाव हुनुपर्छ भन्ने कुरामा किन चाहिँ उहाँहरूले त्यो आनाकानी गरिरहनु भएको छ? त्यो कुरा चाहिँ अब यस्तै भइरहेको।
जस्तो कि यति बेला जेन्जीहरू पनि विभक्त भइराखेका छन्, यहाँले त देख्नुभयो यति बेला हरेक दिन नयाँ नयाँ जेन्जीको समूह बनिराखेको छ।
ओ हो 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 त्यो यस्तो के भाइ, त्यो भाइहरू एकदम कलिलो हुनुहुन्छ के भाइ, सुन्नु न तपाईँको कुरा मैले बुझेँ, भाइहरू एकदम सानो हुनुहुन्छ है।
त्यस कारणले पनि कतै जेन्जीहरूको माग पुरा हुने अवस्था भएन कि जेन्जीहरूको खास माग के थियो? यहाँले त परिवारसँग भेट्नु भएको छ, उहाँहरूसँग भेट्नु भएको छ।
अब हामी अब 25, अब भनौँ न अब 30 कटिया मान्छेलाई त हामीलाई त गाइडेन्स चाहिन्छ होइन। आइएम के अरे 30 प्लस होइन, म जेन्जीहरूको नि दिदी क्या, मलाई त गाइडेन्स चाहिन्छ नि। ऊ तिनीहरू कति सानो छन्, जसले जे कुरा भन्दै त्यही कुरामा चाहिँ ऊ गरेर हिँड्ने, त्यसरी विभाजन भएको। उहाँहरूलाई गाइडेन्सको जरुरत छ, उहाँलाई थर्काउने, ए किन यस्तो भनिस् त, किन यस्तो भइस् भनेर थर्काउने पर्काउने भन्दा पनि माया गरेर उहाँहरूलाई एउटा सद्भाव देखाएर, बाबु तिमीहरूले गरेको राम्रो छ, कान्छा तिमीहरूले गरेको राम्रो छ, तर यसलाई सही मार्गमा उ गर्नु पर्यो, तिमीहरू चाहिँ जसले जहाँ ललिपप देखाने त्यता जानु भएन होइन, देशको लागि तिमीहरू लडिसकेपछि तिमीहरूको यत्रो चाहिँ साथीहरू बितिसकेका छ, यत्रा सयौँ हजारौँ चाहिँ घाइते अवस्थामा छन् होइन। त्यो कुराहरू चाहिँ उहाँहरूलाई झकझकाउनु जरुरत छ क्या, जो विभाजन भइरहनु भएको जेन्जी भाइहरू, उहाँहरूको गाइडेन्सको जरुरतले भाइ है।
के त
ल
जस्तो कि मेरो अन्तिम प्रश्न, तपाईँ त सबै घाइतेहरूलाई भेट्नु भएको छ, परिवारलाई भेट्नु भएको छ, जेन्जीहरू यति बेला त ग्रुप गुट अनुसार नै फरक फरक मागहरू छन्।
हो सबैको छ कन्ट्याक्ट छ भाइ। ओ
खास जेन्जीको अस्पतालमा हुँदै गर्दा उनीहरूको वास्तविक माग चाहिँ के थियो? आशिका दिदीलाई के भनेका थिए भाइहरूले भन्ने जान्न मन छ क्या हामीलाई पनि।
वास्तविक माग चाहिँ उहाँहरूको उपचार भन्दा पनि उहाँहरू हाँसेर, मैले भनिनँ खुट्टा भाँचिरहेको छ, खुट्टा काटेर फालिरहेको छ, तर मान्छे हाँसिरहेको छ। Because उनीहरूले के सोचिरहेको छ, हाम्रो जित भइरहेछ भनेर सोचिरहेछ नि त होइन, हामीले जित्यौँ भन्ने सोचिरहेको छ। तर कस्तो जित, कस्तो खालको जित, 2 दिनको लागि मात्रै जित हो कि त्यो होइन, 2 दिनपछि तुइएर जाने जित हो कि, त्यो कुरामा चाहिँ भाइहरू एकदमै सजग हुनु जरुरी छ। Every Gen Z, not only यो ऊहरू होइन, जो पनि अहिले जति पनि नयाँ पुस्ताहरू हुन्छ उहाँहरू सबैजना सचेत हुन जरुरी छ कि कोही विदेश मान्छे आएर यहाँ चाहिँ हडप छ, अथवा चाहिँ कसैले चाहिँ नयाँ अब भनौँ न पुराना दलहरूका टाउकीहरू चाहिँ अझै उठेर आउन खोजिरहेको छन् उनीहरूले होइन। अब यो त संविधान किन चाहिँ संशोधन भएन होइन, संशोधन गर्न किन हिचकिचाइरहेको हो होइन, संशोधन गर्न मिल्ने ठाउँमा किन चाहिँ नभएको, यो कुराहरू त धारा उपधारा कति के फाल्न पर्ने किन नफालेको, राख्न पर्ने किन नराखेको, यो कुराहरू चाहिँ एकदम हुनु पर्यो के, टाइममा हुनु पर्यो। यो ढिला भयो भने फेरि अर्को विद्रोह निस्किन्छ भाइ।
आशिका दिदीले यो भनिदिनु पऱ्यो कि अन्तिममा छ नि घाइते र शहीद परिवारबाट पनि मन्त्रीमण्डलमा एउटा मान्छे हुनु पर्यो क्या, प्रतिनिधि चाहिएन भने।
त्यही त छैन नि यहाँ त अब को छ र भाइ, अब म एउटा दिदी हो, अब कहाँ कहाँ भाइको कोठा कोठामा दौडेर भर्खर 2 दिन भयो मलाई फुर्सद भएको, नत्र भने सबैजनाको नाम लिस्ट लेखेर मान्छेले मलाई सहयोग पठाउँछन्, अब मलाई सहयोग पठाएपछि मै दौडिनु पऱ्यो नि भाइ, अर्कालाई विश्वास गरेर दिएर पठाएर भएन होइन। के अरे रकम भने जस्तो कुरो, अनि एउटा एउटाको हिसाब माग्छन्, वाट्सएपमा एउटा एउटाको माग्नुहुन्छ, त्यो पनि जायज कुरो हो होइन। अनि अब भर्खर मलाई फुर्सद भएछ, अब मैले चाहिँ के गर्छु भने जति पनि मसँग त सबै कन्ट्याक्टमा हुनुहुन्छ नि त, लिस्ट छ नि त मसँग होइन। अनि त्यो कन्ट्याक्टमा भएको जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कन्ट्याक्टमा ल्याएर चाहिँ मैले चाहिँ अब भनौँ न भाइ तपाईँहरूको के हो वास्तविक माग, के हो के हो कसरी हो, अगाडि बढ्दै अब भर्खरै
दिदी, मेरो अन्तिम एउटा प्रश्नमा त, जस्तो कि प्रश्न नभनौँ एउटा अनुरोध भनौँ, जस्तो कि यति बेला विभक्त भएका जेनजीहरू र जेनजीका अगुवाहरूलाई सरकारलाई पनि यहाँको केही सन्देश छ आजको दिन यति बेला सङ्घीय संसद अगाडि आएर?
हजुर अब छिटो गर्नु पर्यो नि संशोधन, के अरे संविधान चाहिँ तपाईँको संशोधन चाहिँ हुनु पर्यो होइन, हुनु पर्यो, सबैजना एकजुट हुनु पर्यो। यहाँ यो एउटा भाइको यहाँ हात चाहिँ उसको अब कति दिन त्यो रिकभर हुन कति दिन लाग्छ होइन, त्यो कुराको त्यो हुनु पर्यो। कसैको आँखा छैन, कसैको खुट्टा छैन, उहाँहरूले त त्यो सेक्रिफाइस त गर्नु भएको छ होइन, तर त्यो उहाँहरूले जुन माग उठाउनु भएको छ भ्रष्टाचार के अरे हुनु भएन देशमा, एन्टी करप्सनको लागि उहाँहरू लड्नु भएको होइन। अनि त्यसपछि गएर जुन यो पुराना दलहरू थियो उहाँहरू फालिनु पर्यो भनेर लाग्नु भएको, के अरे 5 वर्ष हुँदादेखिको, म 5 वर्ष हुँदादेखिको प्रधानमन्त्री 5 पल्टसम्म अहिले पनि उहाँ मात्रै प्रधानमन्त्री होइन, छोड्दै नछोड्ने, कुर्सी नै नछोड्ने, अहिले पनि म छोड्दिनँ गरिरहनु भएको छ।
अनि हो त। अझ 20-25 वर्ष लाग्छ अरे केपी ओलीलाई बुढो हुनलाई।
अब त्यस्तो त्यस्तो अहङ्कार इगो भएको जो हुनुहुन्छ हाम्रो बाजेहरू हुनुहुन्छ, जति पनि मन्त्रीहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूको पनि त जस्तो एमाले पार्टी भएर भित्र भाइ पनि त युवा नेताहरू थियो होला नि, थिएन त?
यसका घरका रग रग
जेएनजी जस्तो उमेरको थिएन होला त? थियो होला नि, किन अगाडि ल्याइएन त? किन बा नै बन्न पर्ने त? किन हजुरबा हिँड्नै नसक्ने हजुरबा नै चाहिँ प्रधानमन्त्री बनिरहने त?
त्यही त, यो अन्याय सहनै पर्ने हो र।
त्यही भएर सहनै परिरहने हो र अन्याय अत्याचार। त्यही भएर चाहिँ यो अन्याय सहँदैन, अबको पुस्ताले चाहिँ सहँदैन होइन। र हाम्रो प्रधानमन्त्रीज्यूले नि के बुझ्नुपर्छ भने अब तपाईँले ढिला गरिरहनु भयो होइन, ढिला गरिरहनु भयो, जेनजीको मागहरू चाहिँ हजुरहरूले पुरा गर्नु भएन भने अब के हुन्छ त्यो त समयले बताउँछ।
म के भन्न चाहन्छु भने सम्पूर्ण देशभरको घाइतेहरूलाई एकजुट हुन आह्वान गर्छु क्या, किनकि यो सब घाइते एकजुट नभइकन अहिलेको सरकारले कारवाही गर्ने होइन कि तिन घाइतेमाथि नै दमन गरिन खोजिरहेको छ क्या। आवाज उठाउन गयो, एजेन्डा लिएर गयो, तर उनीहरूलाई नै पक्रेर जेलमा हाल्ने, उनीहरूलाई लाने थुन्ने। तर यो सरकारलाई सम्पूर्ण घाइते भएर एकजुट भएर आवाज उठाउने हो भने तर यो सक्छ पनि जस्तो लाग्छ।
यो स्थितिमा तपाईँहरूले खानु भएको छ, तपाईँहरूको प्रतिनिधित्व, तपाईँहरूको उपस्थिति, तपाईँहरूको तर्फबाट नेतृत्व मन्त्रीमण्डलमा हुनु पर्यो होला नि त। पीडा भोग्नेहरूले पो खान्छ त होइन?
होइन, यस्तो हो, कस्तो भने जो सक्षम हुन सक्छ ऊ जाने हो नि त। तर अहिले मान्छे यस्तो मलाई लागेको चाहिँ कुरा, मान्छे जब उमेरले ऊ सक्षम होइन रहेछ क्या, मान्छे जतिसुकै उमेर भए पनि उसको भनौँ न उसले भोगेको कुराले ऊ सक्षम हुँदो रहेछ। जब मान्छे ठुलो पदमा गयो नि उसको आँखा चाहिँ पैसाले बन्द गरिँदो रहेछ। त्यही भएर मान्छे जो पनि सक्षम हुनसक्छ, उमेरले होइन क्या, उसको भोगेको कुराले सक्षम हुनसक्छ। यसमा हामी भित्र हुन सक्छौँ, तर हामी होइनौँ, हुन बिस्तारै हुनसक्छ
जे बुझेको मान्छे, जानेको मान्छे, सक्षम मान्छे तपाईँहरूबाट जानु पर्यो भन्ने हो नि होइन?
होइन। यस्तो हो, जो सक्षम हुन्छ ऊ जानु पर्यो, तर हामी नै जान्छौँ भने हामी होइन, हामी जाने होइनौँ।
अब अन्तिममा, अब हामी अन्तिममा पनि छौँ है।
हामी नेतृत्व,
तपाईँहरूको खास माग चाहिँ के हो असली तपाईँहरूको माग?
हाम्रो माग खास गरी होइन,
यहाँ त अहिले बजारमा त विभिन्न किसिमका व्यक्तिहरू हुनुहुन्छ, नेतृत्वमा आउँ भनेर भन्नुहुन्छ।
माग त सबैलाई थाहा छ, यस्तो सबैलाई थाहा छ, माग उठिरहेको पनि छ, लिएर गएको पनि छ, उहाँहरूले व्यक्त गरिरहनु पनि भएको छ, सबैलाई थाहा भएकै माग हो।
धेरै तिनले हो पुर्खाको बलिदान कहाँ जान्छ, सुर्केको पाखुरा हाम्रै हो। हिँडेको बाटो त उस्तै थियो, भत्केको तिनले चाल पाएनन्। हिँडेको बाटो त उस्तै थियो, भत्केको तिनले चाल पाएनन्। उद्देश्य हाम्रो एउटै थियो, छुटेको तिनले चाल पाएनन्। धोकाको मजदुर दर्केको रावण, शहीदको रगत आमाको आँसु।
बुझ्दैछौँ है बुझ्दैछौँ, हामी सबै बुझ्दैछौँ, जनताको शासन।